दर्शकवृन्द, हुकुम बाबु ओली भन्छन अण्टी देखेर फ़िलै आएन।
मैच्याङ भनौँ भने पनि फिलिङ्सै आएन त यार हल्का।
हुकुम बाबुले बीबीसी भन्दै यसरी जिस्काए अण्टी।
बीबीसी भने थाहा छ?
अह, थाहा छैन के भने आन्टी।
तपाईँलाई थाहा छ?
नै, थाहा छैन।
तपाईँहरू कोहीलाई थाहा छैन?
नेपाल हो?
होइन, बीबीसी भने त बुढी बुढी च्याक हो।
पुरा भिडियो हेर्न नभुल्नु होला है।
आज चाहिँ नि यो दुईजना लिएर आएको, दुईजना बीबीसी लिएर म आएको छु है। बीबीसी भने थाहा छ?
अह, थाहा छैन के भने आन्टी।
तपाईँलाई थाहा छ?
नै, थाहा छैन।
तपाईँहरू कोहीलाई थाहा छैन?
नेपाल हो?
होइन, बीबीसी भने त बुढी बुढी च्याक हो।
अर्का श्रीमतीलाई बुढी बुढी च्वाक भन्न लागेपछि त जाकिने होला र।
अब चाहिने अब तपाईँलाई अब राम्रै राम्रै च्वाक भनेर हिँड्यौँ भने तपाईँको बोयफ्रेन्ड अथवा पोइले मार्ला है, त्यही भएर बीबीसी भनेपछि चलेका है।
चलेगा।
अनि तपाईँको नाम भन्नुहोस् त।
मेरो नबिना बुढा मगर।
नबिना बुढा मगर।
हजुर।
अनि मान्छे त तरुनी बुढालाई केटालाई पो बुढा भन्छन्, केटीलाई पनि बुढा भन्छन्।
त्यो थर्नी।
ए थर्नी, थरुनी,
ठरुनी के, ठरुनीलाई बुढा भन्छन्।
ए थरुनीलाई बुढा भन्छन् नि त, मैले बुझेँ। नबिना थरुनी बुढा मगर हुनुहुन्छ। अनि तपाईँ नि?
नबिना ठरुनी बुढा मगर।
भावना।
भावना। अब यो भावना यता नबिना, दुइटाको भावना र नबिनाको बिचमा म के हो त यार?
बीबीसी।
बुढी बुढी च्याक मन पराउने मान्छे। पछिल्लो समयमा मलाई फेरि बीबीसी मनपर्छ, त्यही त उभ्या छु त।
हो। ए, तपाईँ अन्टी लभर हो?
अन्टी होइन, म बुढी बुढी लभर हो। अन्टी जस्तो देखे पो अन्टी त यो त यता हुनुहुन्छ है।
म नि, म कस्तो?
अलि च्वाक च्वाकै देखाएको छु, त्यही भएर चाहिँ नि चस्मा लगाएर आएको छु, त्यही हो।
हो। हत्तरिका।
अनि अरू के छ त भन्नुहोस्?
एकदम ठिक छ, बिन्दास।
फेरि मेरो पर्पोज हान्ने तरिका बेग्लै छ। म मङले बन्दा बन्दा यार यो सुटिङ गर्दा गर्दा कपाल बिग्रेर यहाँ लाउनु पर्छ सेतै, फेरि बुझ्नुहुन्छ सेतै भन्ने के होला?
परिलेहरू सेतो बनाएको।
हो, केले बनाउँछ?
पाउडरहरू, चुनाहरू।
हो, त्यो लाउँदा लाउँदा कपाल बिग्रियो। हो, त्यो भएर मेरो त फेरि अब केटीहरू देख्न साथ फेरि अलिकति पर्पोज हान्ने तरिका बेग्लै छ क्या।
कस्तो रहेछ त?
म यही आवाजले तपाईँलाई पर्पोज हान्ने चाहिँ मनपर्छ कि पर्दैन?
सुनौँ न त, मन परे पर्ला, नपरे के डर। ल।
यो आवाजमा त यत्र नि हान्दिनँ, यो आवाजमा म यत्र नि पर्पोज हान्दिनँ, म पर्पोज हान्छु।
कुन आवाजमा हान्नुहुन्छ त?
जुन आवाजमा हाने नि हान्न दिएन है काली। अगाडिबाट कुन आवाजमा कुन आवाजमा भनिछ भनिछ होइन। नबिना,
हजुर,
के छ तिम्रो हल्ली चल्ली?
एकदम ठिक छ।
हो, हेर त यसले पनि ठुट्नु बङ्गाउँदै पो लागि त।
हजुर, हजुरको सिकेको नि।
I love you.
Sim to you.
के को सिम? सिम होइन, म मोबाइल फोन र सिम भन्नलाई सेम टु you भन्नु पर्यो कि लाठी?
फोन गर्ने सिम त त्यही भएर भने। के भन्ने रे?
Same to you.
Same to you.
अनि यताको कालीलाई त केही भन्नै पर्दैन, ऊ त मकै छ होइन। अब फेरि मुन्साहरूले भन्लान् यो पारे सोल्टीको त दुईजना गर्लफ्रेन्ड पो हुन् कि के हो भन्लान् फेरि।
भन्छन् नि, नजान्ने नसुन्ने आँखा नभएकोहरूले नबुझ्नेले त भनिहाल्छन् नि।
नबुझ्ने,
हो, त्यस्तै भनुन् भनेरै गर्या हो।
आँखा नभएको, कान नभएको।
होइन, आँखा पनि हुन्छ कान पनि हुन्छ, त्यो तपाईँलाई हेर्न काम लागेको छ। अपो मैच्याङ भनौँ भने पनि फिलिङ्सै आएन त यार हल्का यता तै हुन्छ मैच्याङ।
हजुर,
अब म पनि बिस्तारै बिस्तारै पत्रकार बन्दैछु ल।
ल।
तपाईँ दुईजना त हामी दुईजना जोइ पोयो भन्दै हुनुहुन्थ्यो, को चाहिँ जोयो को चाहिँ पोयो जान्न मन लाग्यो क्या।
ऊ चाहिँ पोइ, म चाहिँ जोइ।
अनि यो मान्छेको त पुरै जुङ्गादारी केही छैन त।
म बिना जुङ्गा दारीको पोइ हो के।
अब यस्तासँग सकिन्न, हेर त अब संसार उल्टिन्छ भन्थे उल्टेछ। अब केटी केटीले बिहा गर्न थालेपछि माउ माउ जुडेर अन्डा हुन्छ त्यहाँ।
हुँदैन।
यति बुझ्यो अब बिहा गर्नुहुन्न क्या। अब दुईजना यस्तै हो। अब हामी रमाइलो गफगाफमा छौँ के अरे, यस्तै छ रमाइलो, यही हो।
यस्तो
अब बाँकी भन्नुपर्ने केही छैन, केही छ भन्नुपर्ने?
केही छैन एकदम।
मलाई त चिनिन्छ नि। ल पारा अनुसारको दारा निकालेर हाँसौँ त, माथि उब्रो रौँ त हो, मङ्गल गर भन्ने त्यही हो, त्यहाँबाट स्वाट्ट स्वाट्ट हो, ड्युटीलाई लगेर बिबिसीलाई लगेर मङ्गले हिँड्यो मङ्गल गरेर भन्दै अब यति यार।
के छ? हो, बल्ल थाहा पाएँ आज।
अब है प्रश्न सोध्नुहोस्। अब खेल्न हतार छ, के खेल्न हतार छ?
सुन्न सुन्न हतार छ।
सिरियल टेरियो पैसा बन्या टुसरा पट्याउनु सरजी। अब यो अब खासै प्रश्न सोध्ने बानी नभएर होला, यो अलि बर्बाद भयो है। अनि हाम्रो बिना नबिनालाई चाहिने के भनेर सम्बोधन गरौँ त? म पाडेले त I love you भनिहाल्यो, अनि मैले के भन्नु,
मलाई अन्टी भनेर।
यत्राको भन्छु अन्टी।
अनि के भन्ने त?
अब त मेरो फेरि यो अलिकति त यो टेलरमा गएर चाहिँ नि अलिक कपाल पालेर हो, म त साँच्चै भन्नुपर्दा त बुढै हो, तपाईँभन्दा 3 वर्ष जेठो होला, त्यही पनि अहिले त म त अब केटी भेट्न जानुपर्छ भनेर कालो मेहेन्दी लाएर आएको नि।
हो र, देख्दैन त बुढो भएको त। ए।
त्यही हो, अब भन्न चाहन्छु। धन्यवाद।